बजारमा नक्कली दुधको बिगबिगी, किन बिक्री हुन छाड्यो किसानको दुध? डीडीसीका महाप्रबन्धक झा कारबाहीमा। कसरी हुन थाल्यो भारतबाट नेपालमा दुध तस्करी? दुधको मूल्य वृद्धि हुँदा किसान झन मर्कामा। सेतो दुधमा मिसिएको कालो कर्तुत विशेष, द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, अहिलेको सिजन भनेको दुधको उत्पादन सबैभन्दा कम हुने सिजन हो। बर्खा सिजनको तुलनामा यो सिजनमा गाई भैँसीले आधाभन्दा पनि कम दुध दिन्छन्। बर्खा सिजनमा मिल्क होलिडे भए पनि हिउँदको सिजनमा दुधको अभाव हुने गर्थ्यो, तर यो हिउँदमा भने अघोषित मिल्क होलिडे भएको छ। दुधको उत्पादन आधा घट्ने सिजनमा किन मिल्क होलिडे भयो त? किन बिक्री भएन किसानको दुध भन्ने प्रश्नभित्र ज्यादै डरलाग्दा काला करतुतहरू मिसिएका छन्। पहिलो कुरा त सरकारी स्वामित्वको नेपाल दुग्ध विकास संस्थामा भ्रष्टाचारले चरम रूप लिएको छ। दोस्रो कुरा, भारतबाट ठूलो परिणाममा नेपालमा कच्चा दुध तस्करी बढेको छ। तेस्रो कुरा, केही अपराधीहरूले नक्कली दुध बजारमा पुर्याएका छन्। युरिया र सिन्थेटिकबाट बनाइएको दुधको बिगबिगी बढेपछि सचेत उपभोक्ताहरूले बजारबाट दुध किन्नै छाडेका छन्, जसको असर दुध उत्पादक किसानलाई परेको छ। गाई भैँसी पालनमा ठूलो लगानी गरेका किसानहरू यति बेला आफ्नो दुध बिक्री नहुँदा पुरपुरोमा हात लगाएर बस्न बाध्य भएका छन्। डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई सामान्य कारबाही गरेर पानीमाथिको उभानो बन्ने दाउमा सरकार जुटेको छ। एकातिर किसानको दुध बिक्री नहुनु र अर्कातिर उपभोक्ताहरू युरिया र सिन्थेटिकबाट बनाइएको नक्कली दुध प्रयोग गर्न बाध्य हुनु भनेको सामान्य समस्या होइन। तर यो समस्याप्रति सांसदहरू समेत बेखबर छन्। कुनै पनि संसदीय समितिमा यो भयावह अवस्थाको विषयमा अहिलेसम्म छलफल समेत भएको छैन। प्रतिपक्षी दलहरू तमासे बनेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। बजारमा नक्कली दुधको बिगबिगी, किन बिक्री हुन छाड्यो किसानको दुध? डीडीसीका महाप्रबन्धक झा कारबाहीमा। कसरी हुन थाल्यो भारतबाट नेपालमा दुध तस्करी? दुधको मूल्य वृद्धि हुँदा किसान झन मर्कामा। सेतो दुधमा मिसिएको कालो कर्तुत विशेष, द न्यूज रिभ्यु। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले खानै नहुने दुधजन्य पदार्थलाई जबरजस्ती खान योग्य बनाएर बजारमा पठाउने गरेको रहस्य खुलेको छ। पछिल्लो केही समयदेखि दुग्ध विकास संस्था डीडीसीले मानव स्वास्थ्यलाई हानि पुर्याउने गरी अखाद्य दुग्धजन्य पदार्थ उत्पादन गरी उपभोक्तालाई बिक्री गर्ने गरेको छ। म्याद नागिसकेको दुग्धजन्य पदार्थलाई खान योग्य भएको भन्दै पहुँच र आर्थिक चलखेलको आधारमा डीडीसीले पछिल्लो समयमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई विभिन्न प्रकारले दबाब दिन सुरु गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न सुरु गरेको अवस्थामा डीडीसीले उक्त छानबिनलाई प्रभावित बनाएर उन्मुक्ति पाउन म्याद नाघिसकेको बटर नौनीलाई खान योग्य छ भनेर प्रयोगशालालाई प्रतिवेदन बनाइदिन सबै प्रकारले लबिङ गर्न जुटेको छ। म्याद नागेर मानव स्वास्थ्यलाई खान नमिल्ने बटरलाई खान योग्य बनाएर डीडीसीले त्यसबाट घिउ पगालेर बजारमा बिक्री गर्नुका साथै आफ्नो उत्पादन गुणस्तरयुक्त छ भन्ने योजनाका साथ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई गुणस्तरयुक्तको प्रतिवेदन बनाइदिन दबाब दिएको हो। स्रोतका अनुसार डीडीसीका महाप्रबन्धक सञ्जीव झाले खाद्य विभागलाई पत्राचार गर्दै म्याद नागेको 9 मेट्रिक टन बटरको हकमा गुणस्तर परीक्षण गरी खान योग्य छ भनेर विश्लेषण प्रतिवेदन बनाइदिन विभागलाई दबाब दिँदै आउनु भएको छ। त्यसो त म्याद नागेको ठहर गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले डीडीसीको 96,300 किलो 96.3 टन बटर अर्थात् मक्खन रोक्का गरेको थियो। तर त्यसको केही समयपछि उक्त बटरको खोजबिन गर्दा फेला परेन। त्यसमध्ये करिब 9 टन डीडीसीले लुकाएर राख्यो भने बाँकी 86.3 टन परिणामको बटरबाट घिउ बनाएर बजारमा बिक्री गरिसकेको थियो। यस्ता काण्ड त डीडीसीमा कति छन् कति। यति बेला डीडीसीका महाप्रबन्धक झामाथि दर्जनौं आरोप लागेको छ। दुध बिक्री गरेको 17 करोड रुपियाँ संस्थामा दाखिला नगरी व्यक्तिगत प्रयोजनामा खर्चको आरोप झामाथि लागेको छ। यसैगरी लिलामीमा राखिएका पुराना सवारी साधनको इन्जिन बेचेर रकम अपचलन गरेको, पाउडर दुध गोदाममा थन्काएर भारतबाट कच्चा दुध किन्न लबिङ गरेको, बग्यौता नतिरेसम्म कर्मचारीको अतिरिक्त सुविधा कटौती गर्न दिएको निर्देशन कार्यान्वयन नगरेको, किसानको 85 करोड रुपियाँ बक्यौता तिर्न आलटाल गरेको, आर्थिक लाभ लिएर कर्मचारीको सरुवा बढुवा गरेको, पोखरा र सुर्खेतमा बजार विस्तारको योजना बनाउन नसकेको, सवारी साधन र इन्धनको प्रयोगमा अर्थ मन्त्रालयको परिपत्र अनुसार मितव्ययी नभएको, महाप्रबन्धकको नियुक्ति लिएता पहिलो वर्ष 37 करोड र दोस्रो वर्ष 60 करोड स्थानमा घाटामा गएको आरोप लागेको छ। सरकारी डेरीको त यो हालत छ भने निजी डेरीको हालत अझ के होला? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ किन कारबाहीमा पर्नुभयो डीडीसीका महाप्रबन्धक झामाथि गरिएको कारबाहीका सन्दर्भमा छोटो चर्चा।
दुग्ध विकास संस्था डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई सरकारले जिम्मेवारीबाट हटाएको छ। दुध बेचेको करिब 17 करोड रुपियाँ संस्थानमा दाखिला नगरी व्यक्तिगत प्रयोजनमा खर्च गरेको सहित विभिन्न 10 आरोपमा उनीमाथि छानबिन सुरु भएको छ। झामाथि लागेका आरोपमाथि अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढ्ने मन्त्रालय स्रोतले बताएको छ। डीडीसी स्रोतले दिएको जानकारी अनुसार विगतमा क्षेत्रीय कार्यालयबाटै दुध खरिद तथा बिक्रीको रकम सङ्कलन र भुक्तानी गर्दै आएको थियो। तर झा महाप्रबन्धक भएर आएता सबै रकम केन्द्रीय कार्यालयमै सङ्कलन र यतैबाट भुक्तानी गर्दै आउनु भएको थियो। नियमित प्रणालीमा दुध बिक्री भएको 17 करोड रुपियाँ दाखिला भएको नदेखिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले भनेको छ, करिब 2 वर्षको अवधिमा दुध बेचेको करिब 17 करोड रुपियाँ संस्थानमा दाखिला भएको देखिएन। यसबारे सोधी खोजी गर्दा सन्तोषजनक जवाब समेत आएन। झाले 17 करोड रुपियाँ अपचलन गरेको आशंका देखिएपछि उनलाई जिम्मेवारी मुक्त गरी मन्त्रालय तानिएको हो। त्यो त महाप्रबन्धक झा सुरुवातदेखि नै आर्थिक अपचलनमा क्रियाशील हुनुभएको कर्मचारीहरूले पनि बताउँदै आएका छन्। दुग्ध विकास संस्थानले झाको कार्यकालको दुवै वर्ष नोक्सानी खेपेको समेत आरोप लाग्दै आएको छ। आर्थिक वर्ष 79-80मा संस्थान 60 करोड रुपियाँ नोक्सानीमा गएको छ। यसरी संस्थान घाटामा जानुमा महाप्रबन्धक झाको कार्यशैली नै मुख्य जिम्मेवार रहेको मन्त्रालय स्रोतको दावी छ। झामाथि किसानबाट खरिद गरेको 85 करोड रुपियाँ बक्यौता तिर्न सक्रियता नदेखाएको समेत आरोप छ। गत 22 मङ्सिरमा डीडीसीको बोर्ड बैठक राखिएको थियो। सो बैठकले पुराना सामान बिक्री गरी रकम जोहो गर्ने र किसानको बक्यौता तिर्दै जाने निर्णय गरेको थियो। तर लिलामी गर्ने पुराना सवारी साधनको सोधी खोजी गर्दा इन्जिन झिकेर बिक्री गरेको भेटिएको छ। यो कार्यमा पनि महाप्रबन्धक झाको संलग्नता रहेको आशंका रहेको छ। महाप्रबन्धक झाले गत वैशाखमा दुध उत्पादन कम भएको भन्दै भारतबाट कच्चा दुध आयातका लागि मन्त्रालयमा लिखित प्रस्ताव गर्नुभएको थियो। तर सञ्चालक समितिले हालै गरेको एक अध्ययनमा उहाँको यो दावी झुटो साबित भएको छ। गत जेठमा किसानबाट सङ्कलन भएको दुध बिक्री नभई पाउडर बनाएर डीडीसीले गोदाममा थन्क्याएर राखेको पत्ता लागेको छ। झाले कमिसनका लागि भारतबाट कच्चा दुध ल्याउन मन्त्रालयमा प्रस्ताव पेश गरेको प्रारम्भिक अनुसन्धानबाट पनि पुष्टि भएको छ। नत्र जेठमा गोदाममा धुलो दुध मौजदात नहुनुपर्ने हो।
बजारमा नक्कली दुधको बिगबिगी, किन बिक्री हुन छाड्यो किसानको दुध? डीडीसीका महाप्रबन्धक झा कारबाहीमा। कसरी हुन थाल्यो भारतबाट नेपालमा दुध तस्करी? दुधको मूल्य वृद्धि हुँदा किसान झन मर्कामा। सेतो दुधमा मिसिएको कालो कर्तुत विशेष, द न्यूज रिभ्यु। डेढ वर्ष अघि दुधको समर्थन मूल्य प्रति लिटर 10 देखि 15 रुपियाँ वृद्धि गरिएपछि किसानहरू निकै उत्साहित भएका थिए। गाई भैँसी पालनमा किसानहरूले लगानी बढाएका थिए, किनकि लामो समयदेखिको दबावपछि सरकारले दुधको समर्थन मूल्य बढाएको थियो। त्यति बेलासम्म किसानले 1 लिटर दुध बिक्री बापत 50 रुपियाँ पाउँदै आएका थिए भने मूल्यवृद्धिपछि 56 रुपियाँ पाउन थाले। यसैगरी उपभोक्ताले 1 लिटर दुधको 100 रुपियाँ तिर्दै आएकोमा अब 120 रुपियाँ तिराउन थालियो। किसानले जुन मूल्यमा दुध बिक्री गर्छन् त्यसको दोब्बर भन्दा बढी उपभोक्ताले तिर्नुपर्ने विडम्बना हाम्रो मुलुकमा कहिलेसम्म रहला भन्ने प्रश्न निकै पेचिलो बनेको छ। किसानबाट उत्पादित दुध उपभोक्ताको भान्सासम्म आइपुग्दा 6वटा चरण पार गर्नुपर्ने अवस्था छ। 6 चरण पार गर्दा यसै पनि मूल्य दोब्बर हुने गरेको छ। यसबाहेक उपभोक्तासम्म शुद्ध दुध पुग्दैन। चिल्लो पदार्थ अर्थात् फ्याट निकालेर मात्रै उपभोक्ता कहाँ दुध पुग्ने गरेको छ। त्यसो त डेरीहरूले बढी मुनाफा कमाउने नाममा अखाद्य पदार्थ समेत मिसाएर बेच्ने गरेका घटना धेरै छन्। निजी क्षेत्रका नाफाखोर डेरीहरूले मात्रै होइन, सरकारबाट सञ्चालित दुग्ध विकास संस्थानले समेत अखाद्य पदार्थ मिसाएर बिक्री गर्ने गरेका समाचार नयाँ होइनन्। सहरको रकम गाउँसम्म पुग्ने मुख्य माध्यमका रूपमा रहेको दुग्ध व्यवसायमा किसानको धेरै ठूलो लगानी छ। दुग्ध उत्पादनले मुलुकको कुल गृहस्थ उत्पादनमा 9% योगदान पुर्याएको तथ्याङ्क छ। यो सानो योगदान होइन, तर लाखौं नेपालीहरूले रोजगारी पाएको दुग्ध व्यवसाय सरकारको प्राथमिकतामा परेको देखिन्न। तर यो भन्दा पनि ठूलो समस्या हो बजारमा नक्कली दुधको बिक्री। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी बनाइन्छ नक्कली दुध, नक्कली दुधबाट कसरी जोगिने भन्ने सन्दर्भमा छोटो चर्चा।
शरीरलाई स्वास्थ्य र तन्दुरुस्त राख्न धेरैले नियमित जसो दुध पिउने गर्छन्। तर दुध पिउनका लागि सबैले गाई पाल्न अनुकूल हुँदैन, सम्भव हुँदैन। त्यसैले अरू किसान, व्यापारी वा डेरीबाट दुध ल्याउने गरिन्छ। बजारमा तयारी दुध समेत पाइन्छ। हामीले स्वास्थ्य राम्रो बनाउन पिउने दुधले कतै स्वास्थ्यमा हानि पो पुर्याइरहेको छ कि? स्वाभाविक रूपमा आशंका गर्ने ठाउँ छ, किनभने पैसा कमाउने दाउमा कतिले शुद्ध दुधको मूल्यमा कमसल दुध बिक्री गर्न सक्छन्। दुध खरिद गर्नेले वा दुध सेवन गर्नेले त्यसको शुद्धतामाथि खासै प्रश्न नउठाउने भएकाले पनि दुधमा मिसावट हुने सम्भावना बढिरहन्छ। यदि हामीले त्यस्ता अशुद्ध दुध सेवन गरिरहेका छौँ भने त्यो हाम्रो स्वास्थ्यका लागि प्रत्युत्पादक हुन सक्छ। त्यसले स्वास्थ्यलाई उल्टो असर गरिरहेका हुन सक्छ। कस्तो दुध राम्रो? दुधको गुणस्तर गाई, गाईले सेवन गर्ने खानेकुरा, गाईको जात आदिमा निर्भर गर्छ। खासमा लोकल गाईको दुध बढी स्तरीय मानिन्छ। अझ खुला चरनमा छाडिने गाईको दुध शुद्ध हुनका साथै गुणस्तरीय हुन्छ। यद्यपि अहिले गाई गोठमा बाँधेर उन्नत जातका घाँसहरू खुवाइन्छ, जसले धेरैभन्दा धेरै दुध दिन्छ। त्यस्तै दुध बढाउनकै लागि गाईलाई औषधिहरू दिइन्छ। त्यसैले अहिले बजारमा पाइने दुध हामीले सोचे जस्तो शुद्ध र गुणस्तरीय हुन्छ भन्ने छैन। अझ त्यसमा पनि मिसाएपछि दुधको गुण घट्ने नै भयो। दुधको मात्रा बढाउन प्रयोग गरिने विभिन्न अखाद्य तत्त्व, रसायनहरूले दुधलाई स्वास्थ्यवर्धक होइन, विषाक्त बनाउँछ। त्यसैले दुध सेवन गर्दा विशेष सावधानी अपनाउनु पर्छ। कसरी मिसावट एवं अशुद्ध हुन्छ? दुधमा पानी मिसाउने सम्भावना त धेरै हुन्छ। अझ फोहोर वा दूषित पानी मिश्रण गरिएको छ भने त्यसले शरीरमा सोझो असर गर्छ। कतिले दुधमा युरिया जस्ता हानिकारक केमिकल पनि मिश्रण गर्छन्। सिन्थेटिक जस्ता रसायन समेत मिश्रण गरेर दुधको मात्रा बढाइन्छ। डिटर्जेन्ट तथा लुगा धुने साबुन समेत मिसाउने गरिएको छ। नक्कली दुध बिक्री गर्नेहरूले सिन्थेटिकको प्रयोग गर्न सक्छन्। सिन्थेटिक दुध बनाउनका लागि दुधमा थोरै युरिया हालेर हल्का आँचमा उमालिन्छ। त्यसमा कपडा धुने detergent powder, soda, starch, washing powder आदि मिलाइन्छ। त्यसलाई दुध जस्तै देखाउनका लागि केही असली दुध पनि मिसाइन्छ। कसरी थाहा पाउने? दुध अस्वाभाविक पहेँलो रङको छ, स्वाद भिन्नै छ भने त्यसमा शङ्का गर्नुपर्छ। दुधको एक थोपो औँलामा लिएर रगड्ने, यदि त्यसमा चिप्लो पदार्थ टाँसिए जस्तो हुन्छ भने त्यो दुध अशुद्ध हो।
बजारमा नक्कली दुधको बिगबिगी, किन बिक्री हुन छाड्यो किसानको दुध? डीडीसीका महाप्रबन्धक झा कारबाहीमा। कसरी हुन थाल्यो भारतबाट नेपालमा दुध तस्करी? दुधको मूल्य वृद्धि हुँदा किसान झन मर्कामा। सेतो दुधमा मिसिएको कालो कर्तुत विशेष, द न्यूज रिभ्यु। दुधलाई अत्यावश्यकीय उपभोग्य वस्तुको सूचीमा राखिएको छ। खास गरी केटाकेटी, बुढाबुढी र बिरामीका लागि अत्यावश्यक खाद्य पदार्थ पनि हो दुध। साथै दुधलाई सर्वसुलभ पौष्टिक आहारका रूपमा समेत लिने गरिन्छ। दुध तथा दुग्धजन्य पदार्थ बिना कुनै पनि चाडपर्व अधुरा हुन्छन्। त्यसैले दुधको मुख्य वृद्धि उपभोक्ताका लागि प्रिय कुरा होइन। तर किसानको भने दुधको मूल्यसँग भविष्य जोडिएको हुन्छ। दुध बेचेरै जीविका चलाउनु पर्ने किसानहरूको संख्या मुलुकमा ठूलो छ। तर एकातिर किसानले लागत अनुसार मूल्य नपाएको गुनासो गरिरहेका छन् भने अर्कातिर उपभोक्ताहरूले चर्को मूल्य तिर्नुपर्ने गुनासो गरिरहेका छन्। दुध उत्पादक किसानलाई कति दुःख छ भन्ने कुरा सहरी क्षेत्रका उपभोक्तालाई बुझाउन एकातिर सरकारले सकेको छैन भने अर्कातिर किसानको दुध उपभोक्तासम्म आइपुग्दा सकेसम्म थोरै चरण पार होस्, किसानले बेच्ने शुद्ध दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढ्दा डेरीहरूले घिउ निकालेर तयार पार्ने दुधको मूल्य प्रति लिटर 20 रुपियाँ बेच्नुको कारण के हो भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ डेरी व्यवसायीहरूले दिन सकेका छैनन्। न त सरकारले यसबारे अनुगमन नै गर्ने गरेको छ।
किसानको गोठबाट उपभोक्ताको भान्सासम्मका 6वटा चरणमा कति लागत थपिन्छ त भन्ने यकिन सरकारले गर्न सकेको छैन। पहिलो चरण अन्तर्गत किसानले दुध दोहेपछि स्थानीय सङ्कलन केन्द्रलाई दिन्छन्। दोस्रो चरण अन्तर्गत स्थानीय सङ्कलन केन्द्रले सहकारीमा लैजान्छन्। तेस्रो चरण अन्तर्गत दुध सङ्कलन गर्ने सहकारीले उद्योगसम्म पुर्याउँछन्। चौथो चरण अन्तर्गत उपभोक्ताहरूले केही प्रतिशत चिल्लो पदार्थ, फ्याट र ठोर पदार्थ SNF निकालेर प्याकेजिङ गर्छन्। पाँचौं चरण अन्तर्गत दुधका प्याकेटहरू थोक व्यापारीहरूले खुद्रा व्यापारी कहाँ पुर्याउँछन्। छैठौं चरण अन्तर्गत खुद्रा व्यापारी मार्फत उपभोक्ताको घरसम्म पुग्छ। यो 6 चरण पार गर्दा दुधको मूल्य दोब्बर वृद्धि भइसकेको हुन्छ। किसान र उपभोक्ताका लागि मुख्य विडम्बना भनेको यही हो। किसान सधैँ घाटामा हुन्छन्, उपभोक्ता सधैँ मार्कामा हुन्छन्, तर बिचौलियाहरू मोटाइरहेका हुन्छन्, सरकारी निकायहरू तमासे बनिरहेका हुन्छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दुग्ध व्यवसायको आर्थिक पाटोका सन्दर्भमा छोटो चर्चा।
घरायसी प्रयोजनका लागि दुहुना गाई भैँसी पाल्नु नेपाली किसानहरूको परम्परागत संस्कार नै हो। घरमा आएका पाहुनालाई दुध, दही, घिउले स्वागत गर्नु नेपाली संस्कृति नै मानिन्छ। तर सहरीकरण बढ्दै जाँदा दुध बिक्रीका लागि गाई भैँसी पालेर आम्दानी गर्ने किसानहरूको संख्या पनि बढ्दै गएको छ, जसलाई व्यावसायिक किसान भन्ने गरिएको छ। दुग्ध व्यवसायमा संलग्न किसान परिवारको संख्या नेपालमा करिब 5 लाख रहेको अनुमान गरिएको छ। एक परिवारमा औसत 4 जना सदस्यलाई आधार मान्दा करिब 20 लाख किसानहरूको रोजीरोटी दुध उत्पादनले नै धानिएको छ। करिब 30,000 जनाले दुग्धजन्य पदार्थ उत्पादनमा रोजगारी पाएको अनुमान गरिएको छ। दुग्धजन्य पदार्थ उत्पादनका लागि करिब 30 अर्ब रुपियाँ लगानी रहेको डेरी उद्योग संघको तथ्याङ्क छ। त्यसैगरी नेपालमा दैनिक सरदर 62 लाख लिटर दुध उत्पादन हुन्छ, जसमध्ये दैनिक 32 लाख लिटर दुध बिक्रीका लागि बजार जान्छ। तर नेपाली उत्पादनले मात्रै पुग्ने गरेको छैन। नेपाली बजारमा करिब 20% दुध भारतबाट आयात हुने गरेको छ। नेपालको सन्दर्भमा गाउँलाई चुस्दै सहर मोटाइरहेको छ। गाउँबाट सहरमा रकम आउने माध्यमहरू निकै धेरै छन्, तर गाउँबाट सहरमा रकम जाने माध्यम पनि निकै थोरै छन्। त्यही थोरै माध्यम मध्येको एक हो दुधको व्यवसाय। दुधको व्यवसायबाट दैनिक 16 करोड रुपियाँ सहरबाट गाउँ भित्रिरहेको तथ्याङ्क देखिन्छ। तर यो रकम गाउँमा अडिने अवस्था छ कि फेरि अर्को माध्यमबाट सहरमा आउने गरेको छ भन्ने प्रश्नलाई नजरअन्दाज पनि गर्न सकिँदैन। दुध बिक्रीबाट गाउँ भित्रिएको यो 16 करोड रुपियाँ करिब 20 लाख किसानको भागमा पर्न जान्छ। किसानहरूले गाई भैँसीका लागि दाना किन्न उल्लेख्य रकम सहर पठाउँछन्। आफ्ना छोराछोरी पढाउन तथा अन्य खर्चका लागि पनि किसानहरूको उक्त रकम फेरि सहर आउँछ। बचे कुचेको रकम जम्मा गरेर सहर बजारमा महँगो घर घडेरी किन्ने किसानहरूको संख्या पनि उल्लेख्य छ। त्यसैगरी डेरी उद्योगहरूको आर्थिक पाटो पनि अलग्गै छ। किसानको दुध उपभोक्तासम्म पुर्याउँदा करिब 30% अतिरिक्त खर्च लाग्ने गरेको दावी डेरी उद्योगीहरूको छ। यो 30% भनेको दैनिक करिब 5 करोड रुपियाँ हो। तर डेरी उद्योगीहरूले इमान्दारितापूर्वक व्यवसाय गरिरहेका छन् त भन्ने प्रश्नको उत्तर पनि कम गम्भीर छैन।
बजारमा नक्कली दुधको बिगबिगी, किन बिक्री हुन छाड्यो किसानको दुध? डीडीसीका महाप्रबन्धक झा कारबाहीमा। कसरी हुन थाल्यो भारतबाट नेपालमा दुध तस्करी? दुधको मूल्य वृद्धि हुँदा किसान झन मर्कामा। सेतो दुधमा मिसिएको कालो कर्तुत विशेष, द न्यूज रिभ्यू। पहिलो कुरा त डेरी उद्योगीहरूले किसानसँग 50 रुपियाँ लिटर दुध किन्छन्, तर 60 रुपियाँ लिटर मही बेच्छन्। किसानबाट प्रति लिटर 50 रुपियाँ लिटरमा दुध किनेर घिउ निकाल्छन् र 1100 रुपियाँ लिटर घिउ बेच्छन्। घिउ निकालिएको दुध प्याकेजिङ गरी 100 रुपियाँ प्रति लिटर बेच्छन्। यसैगरी पनिरको प्रति किलो 700 रुपियाँमा बेचिन्छ। चिज मिठाईको प्रति किलो 1000 रुपियाँमा बेचिन्छ। बटरको प्रति किलो 900 रुपियाँमा बेच्छन्। त्यस्तै दही प्रति लिटर 110 देखि 150 रुपियाँ प्रति किलो बिक्री गर्छन्। नाङ्गो आँखाले हेर्ने हो भने पनि यो भनेको डेरी उद्योगहरूको ब्रह्मलुट हो। किसान र उपभोक्तामाथि यो ब्रह्मलुट भइरहँदा सरकार तमासे बनिरहेको छ। यति चर्को मूल्य तिरेर पनि उपभोक्ताले शुद्ध तथा मानव स्वास्थ्यलाई हानि नहुने दुध तथा दुग्धजन्य पदार्थ उपभोग गर्न पाइरहेका छन् त भन्ने प्रश्न धेरै गम्भीर छ। मुख्य समस्या भनेको भारतबाट ताजा दुध मात्रै होइन, पाउडर दुध समेत तस्करी भएर नेपाल आउनु हो। दोस्रो समस्या भनेको नेपाली किसानको दुध बिक्री नहुनु र दुध बिक्री भए पनि समयमै भुक्तानी नपाउनु हो। किसानको दुध खरिद गरेर लैजाने दुग्ध विकास संस्थान डीडीसी तथा निजी डेरी उद्योगीहरूले दुध सहकारीहरूलाई 5 महिनादेखिको रकम पठाएका छैनन्, जसले गर्दा किसानले दुध बेचेर पनि पैसा पाएका छैनन्।
समयमा दुधको पैसा नपाउँदा उनीहरू कृषि पेसाबाट पलायन हुने सम्भावना छ। यो सानो समस्या होइन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। बजारमा नक्कली दुधको बिगबिगी, किन बिक्री हुन छाड्यो किसानको दुध? डीडीसीका महाप्रबन्धक झा कारबाहीमा। कसरी हुन थाल्यो भारतबाट नेपालमा दुध तस्करी? दुधको मूल्य वृद्धि हुँदा किसान झन मर्कामा। सेतो दुधमा मिसिएको कालो कर्तुत विशेष द न्यूज रिभ्यु।